नमस्कार साथीहरू, नेपाली व्याकरण केही प्रचलित टुक्का र तिनको अर्थ। नेपाली टुक्का र तिनको अर्थ। श्री गणेश गर्नु, सुरु गर्नु, कम्मर कस्नु, हिम्मत गर्नु, कान काट्नु, कसम खानु अथवा किरिया खानु, डाँडो काट्नु, भाग्नु, आलु खानु, असफल हुनु। कान खानु, वाक्क लगाउनु, माटो खानु, मर्नु, टाउको खानु, कचकच गर्नु, हावा खानु, बिग्रनु, खुट्टा घुमाउनु, प्रभुत्व जमाउनु, मुख छाड्नु, अपशब्द बोल्नु, गति छाड्नु, खराब आचरणमा लाग्नु। इन्तो न चिन्तो हुनु, साह्रै बिरामी हुनु, अचेत हुनु अर्थात् यसो गरौँ कि उसो गरौँ भनी दुविधामा रहनु, दुनो सोझ्याउनु, स्वार्थ पुरा गर्नु, ठाडो पुच्छर लगाउनु, भाग्नु, ठाडो घाँटी लगाउनु भनेको पिउनु अथवा रक्सी पिउनु, इतिश्री गर्नु भनेको समाप्त गर्नु। खुट्टा छाड्नु, निराश हुनु, टाउकोमा टेक्नु, नपत्याउनु, अटेरी गर्नु, जिब्रो टोक्नु, मर्नु, ओठ टोक्नु, लाज मान्नु, काँध थाप्नु, जिम्मेवारी लिनु। केही प्रचलित टुक्का र त्यसको अर्थ। श्री गणेश गर्नु, सुरु गर्नु, कुनै पनि नयाँ कार्यको थालनी गर्नु। कम्मर कस्नु भनेको कुनै पनि अप्ठ्यारो कार्य गर्नका लागि तयार हुनु र दृढ निश्चय गर्नु, हिम्मत गर्नु। कान काट्नु, किरिया खानु, कसम खानु वा प्रतिज्ञा गर्नु। डाँडो काट्नु भनेको भाग्नु, डराएर वा नचाहिने काम गरेर टाढा जानु। 5 नम्बरमा आलु खानु, असफल हुनु, कुनै पनि काममा हार खानु वा नतिजा खराब आउनु। 6 नम्बरमा कान खानु, वाक्क लगाउनु, कसैलाई बारम्बार दुःख दिनु वा कचकच गर्नु। 7 नम्बरमा माटो खानु अर्थात् मर्नु, जीवनको अन्त्य हुनु। 8 नम्बरमा टाउको खानु, कचकच गर्नु, अनावश्यक रूपमा धेरै सोध्नु वा गुनासो गर्नु। हावा खानु, बिग्रनु, असफल हुनु वा नतिजा खराब आउनु। 10 नम्बरमा खुट्टा घुमाउनु, प्रभुत्व जमाउनु, कसैमाथि आफ्नो अधिकार जमाउनु। 11 नम्बरमा मुख छाड्नु, अपशब्द बोल्नु, नराम्रो शब्दको प्रयोग गर्नु। 12मा गति छाड्नु, खराब आचरणमा लाग्नु, नराम्रो बाटोमा हिँड्नु। 13 नम्बरमा खुट्टा छाड्नु, निराश हुनु, हिम्मत हार्नु। 14 नम्बरमा टाउकोमा टेक्नु, नपत्याउनु, अटेरी गर्नु, कसैले भनेको नमान्नु, विश्वास नगर्नु। 15 नम्बरमा जिब्रो टोक्नु, मर्नु, जीवनको अन्त्य हुनु। 16मा ओठ टोक्नु, लाज मान्नु, लजाउनु। तोरीको फुल देख्नु, सजाय पाउनु, नराम्रो काम गरे बापत दण्ड पाउनु। तालुमा आलु फल्नु, भाग्य चम्किनु, अचानक धेरै सफलता पाउनु, तेल लगाउनु, चाकरी गर्नु। हात थाप्नु, माग्नु, कसैबाट केही माग्नु। सिङ थाप्नु, न्यु खोज्नु, झगडा वा तर्क गर्नका लागि तयार हुनु।